तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनका अध्यक्षज्यू, आमन्त्रित स्वदेश र विदेशबाट आउनुभएका सबै अतिथिगण, शिक्षा क्षेत्रसँग सम्बद्ध सङ्घ संस्थाका प्रमुख एवं यहाँ उपस्थित सबै प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म निजी तथा आवासीय विद्यालयहरूको छाता सङ्गठन प्याब्सनले अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनको आयोजना गरेकोमा आयोजकप्रति म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस सम्मेलनमा मलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गर्नुभएकोमा पनि आयोजकप्रति म विशेष धन्यवाद व्यक्त गर्दछु। र यस सम्मेलनमा हुने बहस र छलफलले शिक्षा क्षेत्रको समीक्षा सहित सही र वस्तुनिष्ठ निष्कर्ष एवं सुझावहरू प्रस्तुत गर्न सफल हुनेछ भन्ने विश्वास सहित शुभकामना व्यक्त गर्दछु। शिक्षा क्षेत्रको रूपान्तरणका निम्ति यस्ता बहसहरू अत्यन्त महत्त्वका हुने गर्दछन्। यसमा मुख्यतः मुद्दामा केन्द्रित छलफल, नीतिगत कानुनी सुधार, संरचनागत सुधार एवं शिक्षा क्षेत्रको समग्र रूपान्तरणमा यो छलफल फलदायी रहने विश्वास पनि मैले लिएको छु। युग सुहाउँदो वैज्ञानिक शिक्षाले मात्रै हामीलाई गरिबी, अशिक्षा र असमानता जस्ता समस्याबाट मुक्ति दिलाउन सक्दछ। त्यसैले शिक्षा कुनै वर्ग विशेष, लिङ्ग विशेष वा समुदाय विशेषका लागि मात्र सीमित नभई सबैका लागि समान र सुलभ हुनुपर्दछ। नेपालको सन्दर्भमा निजी क्षेत्र शिक्षा क्षेत्रमा एउटा महत्त्वपूर्ण साझेदारको रूपमा स्थापित भइ नै सकेको छ। निजी विद्यालयहरूले शिक्षाको पहुँच विस्तार गर्न, गुणस्तरीय शिक्षाका नयाँ नमुना प्रस्तुत गर्न र आधुनिक प्रविधिको प्रयोग मार्फत शिक्षण प्रक्रिया प्रभावकारी बनाउने काममा अग्रणी भूमिका खेल्दै आएका छन्। निजी क्षेत्रको प्रयासले प्रतिस्पर्धात्मक शिक्षाको विकास एवं राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा प्रतिस्पर्धा गर्न सक्षम जनशक्तिको विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यसका निम्ति तपाईँहरू सबैलाई जो यससँग सम्बन्धित हुनुहुन्छ र यो प्रक्रियामा योगदान गर्नुभएको छ सबैलाई धन्यवाद भन्न चाहन्छु। सरकारी र निजी क्षेत्रले एक अर्काको बलियो पक्षलाई सदुपयोग गर्दै सहकार्यलाई अझ अगाडि बढाउनु पर्ने हुन्छ। साझेदारीले शिक्षाको गुणस्तर सुधार गर्न, सबैलाई समान अवसर उपलब्ध गराउन र देशको समग्र शैक्षिक विकासमा ठूलो भूमिका खेल्दछ। शिक्षा सम्बन्धी संविधान प्रदत्त व्यवस्था र अधिकार सहित दुवै क्षेत्रको साझा प्रयासले मात्र नेपाललाई शिक्षित र समृद्ध समाजतर्फ अघि बढाउन सम्भव हुन्छ भन्ने कुरामा सायद दुई मत हुँदैन। यसका निम्ति सदाझैँ यहाँहरूको सहकार्य र सहयोगात्मक भूमिका रहने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। सहुलियतपूर्ण कर नीतिको व्यवस्था, राष्ट्रिय शैक्षिक मानक अनुरूपको पाठ्यक्रम विकास र कार्यान्वयन, शिक्षक प्रशिक्षण तथा तालिम जस्ता कार्यक्रमहरूमा निजी विद्यालयहरूका शिक्षकहरूलाई पनि समान अवसर उपलब्ध गराउँदै निजी विद्यालयहरूसँग साझेदारी र सहकारीको नीति लिनु राज्य र नागरिकका निम्ति समेत लाभदायी हुनेछ। यसले पाठ्यक्रम, शिक्षण पद्धति, संरचनागत सुधारमा देखिएको अन्तर्विरोधको समाधानमा समेत सघाउ पुग्छ भन्ने मेरो विश्वास रहेको छ। निजी विद्यालयहरूले पनि आर्थिक रूपमा कमजोर वर्गका विद्यार्थीहरूको लागि छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्ने, दुर्गम ग्रामीण क्षेत्रमा साझेदारीमा विद्यालय स्थापना गर्ने र प्रविधिको उपयोग र विस्तार सहित दुर्गम क्षेत्रमा डिजिटल शिक्षा प्रवाह गर्न सामुदायिक विद्यालयहरूलाई सहयोग गर्न अत्यन्त जरुरी छ। पटक पटकको प्राकृतिक प्रकोपले शिक्षा क्षेत्र प्रभावित हुने गरेको छ। यस्तो सङ्कटको परिस्थितिमा विद्यालयहरूको पुनर्निर्माण, पुनर्स्थापना, अनलाइन कक्षाको सञ्चालन र विद्यार्थी सहायता कार्यक्रमहरूमा निजी क्षेत्रबाट हुने सहयोग र सहकार्य निकै महत्त्वपूर्ण रहने गर्दछ। यस्ता क्रियाकलापहरूबाट नै निजी विद्यालयहरू केवल नाफा आर्जन गर्न मात्र होइन, सामाजिक उत्तरदायित्व निर्वाह गर्न पनि उत्तिकै तत्पर छन् भन्ने मान्यता स्थापित गर्न सकिन्छ। मेरो विश्वास छ तपाईहरूले यसरी नै कामलाई अगाडि बढाउँदै पनि हुनुहुन्छ। शिक्षा समाजको शक्ति हो। आज विकसित भन्दा विकसित देशका सरकारहरूले, राजनेताहरूले पनि प्राथमिकता केलाई दिने, सामाजिक रूपान्तरणको निम्ति, समग्र आर्थिक विकासको निम्ति, सभ्यताको विकासको निम्ति भन्दा सबैले भन्ने एक मतले भन्ने कुरा शिक्षा नै हो। विकसित भन्दा विकसित देशका लागि पनि पहिलो प्राथमिकता शिक्षामा सुधार नै हुने गर्छ। फेरि शिक्षा देशकाल परिस्थिति अनुसार विकसित र परिमार्जित गर्दै लानुपर्ने विषय पनि हो। त्यसकारण यसलाई उच्च प्राथमिकता दिनुपर्ने। तर हामी कहाँ अहिलेसम्म पनि नेपाल राज्यले भनौँ शिक्षालाई भन्न त हामीले भनेका छौँ, तर व्यवहारमा शिक्षालाई हामीले त्यो प्राथमिकतामा राख्न अझै सकेका छैनौँ। मलाई लाग्छ तपाईहरूको छलफल र बहसले राज्यलाई, सरकारलाई पनि त्यसको निम्ति घचघच्याउनेछ, उत्प्रेरित गर्नेछ। हाम्रो बजेट व्यवस्थाले नै शिक्षालाई जतिसुकै ठुला कुरा गरे पनि सरकारले प्राथमिकतामा राख्न सकेको छैन भन्ने कुरा झल्काएकै हुन्छ। नेपालको शिक्षा विकासमा चुनौतीहरू पक्कै पनि छन्। यी चुनौतीहरू नीतिगत पनि छन्, प्राविधिक छन्, सामाजिक छन् र आर्थिक पक्षहरूसँग पनि सम्बन्धित छन्। बढ्दो सहरीकरण र बसाइसराई, घट्दो जनसङ्ख्या दर, शैक्षिक जनशक्तिको विदेश पलायन, परनिर्भरमुखी सोच, पाश्चात्य शिक्षा एवं संस्कृतिको बढ्दो प्रभाव, विश्वव्यापीकरण जस्ता विषयहरूले हाम्रो शिक्षा नीति र संरचनामा गुणात्मक सुधार अनिवार्य बनाएको छ। बौद्धिक पलायन नेपालको ठूलो समस्या बन्दै गएको छ र यसलाई रोक्न विद्यालय स्तरदेखि नै एकातिर सिपमूलक र व्यवहारिक शिक्षा दिएर बौद्धिक जनशक्तिलाई देशभित्रै उत्पादनमा केन्द्रित गर्ने गरी कार्यक्रम बनाउन आवश्यक छ भने अर्कोतिर उनीहरूमा स्वाभिमानी, सृजनशील, आत्मनिर्भर र देशभक्तिको भावना जगाउन पनि त्यति आवश्यक छ। संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख आर्थिक सामाजिक व्यवस्थाको जग बसाल्न पनि नयाँ पुस्तामा देशप्रति माया गर्ने, श्रमप्रति सम्मान गर्ने, नवप्रवर्धनमा आधारित उत्पादन केन्द्रित हुने सोचको विकास विद्यालय तहदेखि नै गराउन आवश्यक छ, जसका लागि तपाईहरूको भूमिका धेरै नै महत्त्वपूर्ण हुन्छ। हामीले शिक्षा क्षेत्रको सुधारका लागि प्रयत्नहरू नगरेको चाहिँ होइन। यहाँहरूलाई स्मरण नै छ, मैले तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा काम गर्दा शिक्षा क्षेत्रमा सुधार, मुख्यतः सङ्घीय शिक्षा ऐन, जुन ऐनले समग्र शिक्षा क्षेत्रका अहिलेका चुनौतीहरू समाधान गर्न योगदान गरोस् भन्ने उद्देश्यले धेरै मेहनत गरेर त्यसलाई प्रतिनिधि सभामा, संसदमा पुर्याइएको छ। मेरै नेतृत्वमा त्यो संसदमा त पुर्याइयो, तर छलफल गरेर त्यसलाई निष्कर्षमा पुर्याउन बाँकी छ। अघि यहाँ अध्यक्षजीले भने जस्तै अहिले समितिमा त्यो छलफलमा छ र आउने अधिवेशनमा त्यसलाई पारित गर्ने हाम्रो प्रयास छ। त्यो शिक्षा ऐन पनि यहाँहरू समेतको सुझावलाई ध्यान दिँदै मैले कार्यदल नै बनाएर सबैका सरकारवालाहरूका चासो चिन्तालाई पनि सम्बोधन हुने गरी फेरि थुप्रै संशोधनहरू पनि हालिएको छ र मलाई विश्वास छ ती संशोधनहरू सहित त्यो शिक्षा ऐन पारित हुँदा अहिले हामीले भोगिरहेका थुप्रै नीतिगत र व्यवहारिक समस्याको सम्बोधन त्यसले गर्नेछ र सबैका भावनाहरूलाई अधिकतम त्यसले समेट्नेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
अहिले सबैको चासो त्यो शिक्षा ऐन कहिले आउँछ भन्नेमा छ। मलाई विश्वास छ आउने अधिवेशनमा यो बारेमा छलफल भएर त्यसलाई निष्कर्षमा पुर्याउन मैले आफैले प्रस्तुत गरेको विधेयक हुनुको नाताले र फेरि थुप्रै संशोधन हाल्ने प्रतिबद्धता तपाईहरूसँग पनि गरिसकेको नाताले पनि अहिले प्रमुख प्रतिपक्षको हैसियतमा मैले यसलाई पारित गराउन पुरै मेहनत गर्ने विश्वास पनि तपाईहरूलाई दिलाउन चाहन्छु। मान्य संसदहरूले यसमा प्रशस्त संशोधनहरू राखी पनि सक्नु भएको छ, जुन स्वाभाविक पनि छ। सबैको विचारलाई कदर गर्दै जायज र सम्भव मागहरूलाई सम्बोधन गर्ने कुरामा हामी सबैको योगदान आवश्यक छ। संसदको आगामी अधिवेशनबाट यसलाई पारित गर्ने वातावरणका निम्ति मैले आफूले सहजीकरण गर्ने विश्वास यहाँहरूलाई दिलाइसकेको छु। मलाई आशा छ यो ऐनले निजी विद्यालयहरूको सञ्चालन, शुल्क निर्धारण र व्यवस्थापनमा स्पष्ट र कानुनी दिशानिर्देश गर्नेछ। ऐनमा सम्बोधन हुन नसकेका प्राविधिक सवालहरूलाई नियमावली र निर्देशिकाहरू मार्फत पनि सम्बोधन गरिनेछन्। यस कार्यमा सहकार्यका निम्ति प्याब्सनका सबै साथीहरूलाई म विशेष रूपले आग्रह गर्न चाहन्छु। उपस्थित महानुभावहरू, निजी विद्यालयले प्रदान गरेको शिक्षामा मात्र होइन, समग्र सार्वजनिक शिक्षा प्रणालीहरूमा पनि हामीले चुनौतीहरूको सामना गर्नु परिरहेकै छ। देश सङ्घीय शासन व्यवस्थामा प्रवेश गरेसँगै शिक्षामा समता, समावेशिता र सामाजिक न्यायको सुनिश्चितता गर्ने प्रयास गरिएको छ। संविधानले शिक्षालाई आधारभूत मानवाधिकारको रूपमा व्याख्या गरेको छ। आधारभूत शिक्षा निशुल्क तथा माध्यमिक शिक्षालाई अनिवार्य र निशुल्क व्यवस्थासहित आर्थिक रूपमा विपन्न नागरिकले उच्च शिक्षामा पहुँच प्राप्त गर्न पनि विशेष सुविधा पाउने व्यवस्था गरिएको छ। तर सङ्घीय शिक्षा ऐन निर्माणमा ढिलाइ हुँदा प्रदेश र स्थानीय सरकारसम्म त्यसले समस्या पैदा गरेकै छ। स्थानीय तहले शिक्षाको व्यवस्थापनका लागि आवश्यक ज्ञान, स्रोत, साधन र क्षमता नभएको स्थिति छ। अहिले शिक्षामा पर्याप्त लगानी गर्न सकेको छैन। नेपालको कुल बजेटको न्यून हिस्सा मात्र शिक्षा क्षेत्रमा खर्च हुने गरेको छ। अझै पनि ग्रामीण क्षेत्रका विद्यालयहरूमा भौतिक संरचनाको विकास, स्रोत साधनको व्यवस्था र गुणस्तरीय शिक्षण सामग्रीको अभाव रहेकै छ। टाढा रहेका विद्यालयहरूमा लामो दूर हिँड्न विद्यार्थीहरू अहिले पनि बाध्य छन्। विपद, पहिरो, बाढी, हिमपात जस्ता विपदाका कारण विद्यालयहरू नियमित रूपमा सञ्चालन गर्न पनि हामीलाई समस्या भइ नै रहेको छ। विद्यालयहरूमा पर्याप्त सङ्ख्यामा दक्ष शिक्षकहरूको व्यवस्था गर्न अझै सकिएको छैन र परिणाम शैक्षिक स्तर पनि अपेक्षाकृत कमजोर देखिएको छ। ग्रामीण क्षेत्रमा डिजिटल शिक्षाको पहुँच अत्यन्तै सीमित छ। इन्टरनेटको अभाव र प्रविधिमा दक्षता नहुँदा धेरै विद्यार्थी आधुनिक शैक्षिक अवसरबाट वञ्चित रहेका छन्। मैले सरकारको नेतृत्व गरिरहँदा यी सवालहरूलाई गम्भीर रूपमा लिएर तपाईहरूलाई स्मरण छ होला, 17 वर्षपछि पहिलो पटक देशका सबै सामुदायिक विद्यालयहरूमा शैक्षिक सत्र सुरु हुनु अघि नै पाठ्यपुस्तक पुर्याइएको थियो। शैक्षिक क्यालेन्डर लागू गरियो र सरकारले विश्वविद्यालय लगायत शैक्षिक संस्थामा मेरिटोक्रेसी स्थापित गर्ने जमर्को गरियो। यहाँहरूलाई थाहा छ, त्रिभुवन विश्वविद्यालयको एउटा समारोहमा मैले घोषणा गरेको थिएँ, अब विश्वविद्यालयहरूमा मेरिटोक्रेसीको आधारमा नै पदाधिकारीहरूको चयन गरिनेछ भनेर। त्यस्ता शैक्षिक प्रतिष्ठानमा प्रतिस्पर्धाका आधारमा पदाधिकारी नियुक्तिको प्रक्रिया सुरु पनि भयो। तर विडम्बना अहिले अलि अस्वाभाविक रूपमा नयाँ गठबन्धन बने पश्चात नयाँ सरकारले ती प्रयासहरूमाथि आक्रमण थालेको छ। सरकारको नेतृत्वले विश्वविद्यालयमाथि हस्तक्षेप बढाएको गुनासो प्राध्यापकहरू, शिक्षकहरूबाट आइ नै रहेको छ।
मेरिटोक्रेसीबाट आएको शैक्षिक नेतृत्वको मानवर्धन गर्ने, शैक्षिक संस्थाहरूको नियमित प्रक्रिया रोक्ने, सुशासनका प्रयासहरूमाथि कुनै न कुनै रूपले आक्रमण गर्ने प्रयास भइ नै रहेको छ। यी सबै घटनाक्रमलाई मैले गम्भीरतापूर्वक हेरिरहेको छु। म यही मञ्चबाट भन्न पनि चाहन्छु, देशको शिक्षा क्षेत्रलाई कमजोर पार्ने यी गतिविधिहरू सह्य छैनन्। नेपाली जनता अब धेरै अगाडि बढी पनि सकेको छन्। सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रामा हामी सबैको बहस केन्द्रित हुन जरुरी छ। हामी सबैको प्रयास केन्द्रित हुन जरुरी छ। निजी विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रयास गरे पनि अझै पनि यो सहरी क्षेत्र र एउटा वर्गका लागि नै पहुँचयोग्य भन्ने गुनासो पनि छँदैछ। निजी विद्यालयहरूमा महँगो शुल्क तिर्नुपर्ने बाध्यताका कारण विपन्न वर्गका विद्यार्थीहरू त्यसबाट वञ्चित रहेको गुनासो पनि आइ नै रहेको छ। निजी विद्यालयका शिक्षकहरू र कर्मचारीहरूको नियुक्ति, तलब र सेवा सुविधा, निजी विद्यालयको अनुमतिको प्रक्रिया, शुल्कको निर्धारण, छात्रवृत्तिको व्यवस्था, कम्पनी र गुठीमा दर्ता हुने जस्ता विषयहरू पनि यति बेला यस क्षेत्रमा बहसका विषय बनिरहेका छन्। नेपालले विश्व शिक्षा प्रणालीमा आफूलाई प्रस्तुत गर्ने समय आएको छ। अहिले शिक्षाको खोजीमा वर्षेनी अरबौं रुपियाँ विदेशी नै गरेको छ। यो लगानी स्वदेशमै रोक्न गुणस्तरीय र विश्वस्तरीय शिक्षा प्रणाली विकास गर्नुपर्दछ र मलाई विश्वास छ यस काममा तपाईँ निजी क्षेत्रबाट जसले पहल गर्नुभएको छ ठुलो योगदान तपाईँहरूले गर्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। विदेशी नै पुँजी रोक्न पनि, प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्न पनि र स्वदेशमै रोजगारीको वातावरण बनाउने गरी अगाडि बढ्न पनि तपाईँहरूको योगदानको निकै ठुलो महत्त्व मैले महसुस गरेको छु। विदेशी विद्यार्थीहरूलाई आकर्षित गर्दै नेपाललाई शैक्षिक गन्तव्यको रूपमा स्थापित गर्ने धेरै ठुलो सम्भावना हामी कहाँ रहेको छ। त्यसका निम्ति व्यवस्थित अनुसन्धान, वैज्ञानिक नीति र सार्थक पहल आवश्यक छ। यो सम्मेलन, यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनले यी मुद्दाहरूमा समेत विचार मन्थन गर्ने नै छ। त्यसका निम्ति तपाईहरूलाई म शुभकामना भन्न चाहन्छु। अन्त्यमा आगामी दिनमा नयाँ प्रविधि र अवधारणाहरूलाई आत्मसात गर्दै समग्र शिक्षा प्रणालीमा गुणात्मक सुधार ल्याउन, राष्ट्रिय र अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासहरूको आदान प्रदान गर्न, नीति निर्माणका लागि आधार तयार गर्न र नेपालको शिक्षा प्रणालीलाई प्रतिस्पर्धी बनाउन यस्ता सम्मेलनहरू अझ प्रभावकारी हुने भएकोले भविष्यमा समेत यस्ता सम्मेलनहरूको निरन्तरताको अपेक्षा गर्न चाहन्छु। कहिलेकाहीँ हामीलाई र अझ मलाई निजी क्षेत्रप्रति सकारात्मक सोच हो या होइन भनेर प्रश्न पनि साथीहरूले गर्नुहुन्छ। जति बेला विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर हामी प्रतिस्पर्धाको यो नयाँ प्रणालीमा प्रवेश गऱ्यौँ, मैले निजी क्षेत्रको सहयोग र योगदान बिना शिक्षामा होस्, उद्योगमा होस्, व्यवसायमा होस्, देशले विकास सम्भव छैन। जुन देशहरूले धेरै विकास गरेका छन् निजी क्षेत्रलाई सहयोग र विश्वासमा लिएर मात्रै गरेका छन्। निजी क्षेत्र भनेको चाहे अन्य व्यवसायमा होस्, शिक्षामा होस्, केही न केही प्रोफिट त उनीहरूले खोजेकै हुन्छन्। उद्योग व्यवसायीहरूले पनि, शिक्षामा काम लगानी गर्नेहरूले पनि। एउटा प्रसिद्ध भनाइ मैले सधैँ भन्ने गरेको छु, नाफा कमाउन दिने वातावरण बनाउने जिम्मेवारी सरकारको हो। निजी क्षेत्रलाई आकर्षित गर्नको लागि, उनीहरूको लगानी प्रवर्धन गर्नको निम्ति सरकारले आफ्नो पुरानो सोच र शैली बदल्नुपर्छ भन्ने मैले भन्दै आएको छु। आज तपाईँ निजी क्षेत्रको यो सम्मेलनमा पनि तपाईँहरू विश्वस्त रहनुहोस्। तपाईँहरूसँग सहकार्य नगरी शिक्षाका चुनौतीहरूको सामना गर्न सम्भव छैन भन्ने म विश्वास गर्छु र तपाईँहरू सबैलाई यो सम्मेलनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।